दार्जिलिङका विधायक तथा जीटीएका एक्स अफिसियो सदस्य नोमन राईले जीटीएको वर्तमान अवस्था अत्यन्तै गम्भीर रहेको बताएका छन्। आज लुइस जुब्ली स्थित जीटीएका विभिन्न विभागीय कार्यालयहरूको निरीक्षणपछि उनले सम्पूर्ण प्रणाली नै कोल्याप्स भएको दावी गरे। उनका अनुसार धेरैजना कन्ट्र्याक्चुअल कर्मचारीहरूले लामो समयदेखि वेतन पाएका छैनन् भने कतिपय कर्मचारीले 2 वर्षसम्म काम गरिसक्दा पनि नियुक्ति पत्र प्राप्त गरेका छैनन्। यति कठिन परिस्थितिका बावजुद पनि एक दिन न्याय मिल्ने आशामा उनीहरू निरन्तर काम गरिरहेका छन्। विधायक राईले कर्मचारीहरूको समस्याप्रति सम्बन्धित निकायले तत्काल ध्यान दिनुपर्ने आवश्यकता औँलाएका छन्।
अनि पर्पस अफ भिजिट भन्दा पनि हिजो मात्रै हाम्रो एमपी महोदय, हाम्रो हिल अफेयर्सको मिनिस्टर विशाल लामाज्यू, राजु विष्टज्यू, एन्टायर जीटीएको एक्जिक्युटिभहरूसँग मिटिङ भएको बादमा आज मैले स्वयं पनि यहाँ पिएचईको हाम्रो एक्जिक्युटिभहरूसँग आज लुइस जुब्ली आएर तपाईँको डिपार्टमेन्टको के कसो छ भन्ने बुझ्नुको लागि, अनि यसै पनि म आफैले पनि अपोइन्टमेन्टमा आएको थिएँ। यहाँनिर धेरैजना अब अस्थायी कर्मचारी भयो, कन्ट्र्याक्चुअल वर्कर्सहरूसँग सधैँ मैले जोडिरहेको व्यक्तिहरूसँग उहाँहरूको पनि के कसो रहेछ ताकि त्यो कुरोलाई अगाडि आउने एज एन एमएलए के गर्नु सक्छु कि भन्ने हेतुले सबै डिपार्टमेन्ट यसो घुम्दै फिर्दै आएको, त्यति मात्र हो।
भनेपछि एज अ एमएलए हिसाबले आउनुभएको तपाईँ जीटीएको एक्स अफिसियो मेम्बर हिसाबले आउनुभएको होइन?
होइन, जीटीएको एक्स अफिसर मेम्बर त अब वर्तमान जब जीटीए अहिले रहिन्जेलसम्म चाहिँ जीटीएको एक्स अफिसर मेम्बर हो, तर पनि
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
यहाँको जति पनि अब इस्युजहरू छ, त्यो इस्यु जीटीए रहे पनि नरहे पनि त्यो इस्यु चाहिँ त्यति नै रहन्छ। र आउने जतिजना पनि आज विशेष गरी कन्ट्र्याक्चुअल वर्कर्सहरू छ होइन, अस्थायी कर्मचारीको आफ्नै विभिन्न यत्रो दिनसम्म समस्याहरू हो। यो चिजलाई आउने अब स्थायी राजनीतिक समाधानमा अब कस्तोतर्फ कुन हिसाबले हामीले उहाँहरूलाई अकोमोडेट गर्नु सक्छौँ भन्ने विषयलाई अब हामी चिन्तित छौँ। र अब आउने जे जस्तो पनि स्थायी समाधान भएपछि चाहिँ अस्थायी कर्मचारीले भोग्नु परेको कुरो चाहिँ अब उसो भोग्नु नपरोस् भन्ने एउटा जुन सोच राखेका छौँ तपाईँ हामी सबैले, त्यसमा पहलहरू भइरहेको छ। र अब कसरी गर्नु सक्छ भने सरसल्लाह सुझाव सबैकोबाट हामी लिइरहेको छौँ।
के देख्नुभयो तपाईँले यहाँ आएर, के बुझ्न सक्नुभयो यहाँ आएपछि तपाईँले?
स्थिति गम्भीर छ, बर्बाद छ, एन्टायर सिस्टम कोल्याप्स छ होइन। आज धेरैजना कन्ट्र्याक्चुअल वर्कर्सहरूले आज स्यालेरी नपाइरहेको, कतिजनालाई 2 वर्ष भयो यहाँ काम गरेको, 2 वर्षसम्म उहाँले एउटा अपोइन्ट दिएर अपोइन्टमेन्ट लेटरहरू पनि नपाएको, त्यसको बावजुद अझै स्यालेरी पनि नपाइरहेको, तर पनि बिचराहरू एउटा कतै एक दिन हुन्छ कि भन्ने त्यो आशाले काम गरिरहेको पीडा, 2 वर्षमा काम गरेर स्यालेरी नपाउनु प्लस आफ्नो घरको आफ्नै समस्या, कहिले न कहीँ उहाँले त्यो पर्मानेन्ट गरिदिन्छ र त्यो राशिहरू पाउँछु भन्ने त्यो आशामा बसिरहेको, त्यस्तो देख्दा चाहिँ आउने दिनमा अब भारतीय जनता पार्टीको जुन एउटा अहिले सरकार छ, यो सरकार अब एउटा विधानसभामा पनि आज हामी एमएलए भएर जुन स्थायी राजनीतिक समाधानको अपेक्षामा यत्रो लामोसम्म जुन हाम्रो सङ्घर्ष छ, त्यो सङ्घर्षले चाहिँ न्याय पाउँछ, त्यसमा एक हदसम्म हामी एउटा विधायक भएर एउटा केही काम गर्नु पाऊँ भने चाहिँ त्यसको लागि हामी कार्यहरू गरिरहेको छौँ।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
नागाल्यान्ड सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?